नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो न्यू भ्लगमा। र आज चाहिँ म न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म उपस्थित भइसकेको छु साथीहरू। र आज चाहिँ देख्न सक्नुहुन्छ है, कस्तो राम्रो वेदर देख्न सक्नुहुनेछ। बिहान हिजो बेलुकादेखि पानी परेको, बिहानभरि पनि पानी पऱ्यो होइन। अहिले चाहिँ उक्लिराखेको छ होइन हाम्रो गाउँतिर चाहिँ। र पानी पर्दा पर्दा गरेपछि चाहिँ होइन उक्ल्यो भने कस्तो राम्रो देख्छ नि त, छ्याङ्ग हरियाली, बर्खा मासमा त हरियाली होइन, राम्रो देख्छ साथीहरू। म चाहिँ अहिले यहाँ रक्सी पार्दैछु नि त। यो चाहिँ हाम्रो धारा, यहाँ पानी जमाउने अनि धारा, त्यो चाहिँ होइन, धारा हो। म चाहिँ यहाँ रक्सी पार्दैछु साथीहरू, किनभने दिउँसो पारेँ आज चाहिँ मैले रक्सी, दिउँसो भए पनि ठिकै छ भनेर दिउँसो रक्सी पार्दैछु। किनभने अघि बिहान चाहिँ मैले जाँड पकाएको थिएँ नि त, नि यसो जाँड त अब त्यो जाँड चाहिँ म एउटा बट्टामा लगाउनु पऱ्यो भनेको थिएँ, फेरि जाँड त अलिक धेरै नै रहेछ क्या साथीहरू, अनि बट्टामै नअट्ने रहेछ नि त जाँड चाहिँ। अनि मैले नि रक्सी पो पारिदिनु पऱ्यो भनेर रक्सी चाहिँ अघि 2:30 बजीतिर सुरु गरेको पार्नुलाई, अहिले चाहिँ 3 पाने भयो साथीहरू। रक्सी चाहिँ 3 पाने भइसकेको छ, देख्न सक्नुहुन्छ। यसरी रक्सी पार्दैछु म चाहिँ। आगो पनि बल्दैन पो त हौ, सुकेको चिसो दाउरा भएर आगै बल्दैन। आगो नबलेपछि चाहिँ अब साथीहरू म चाहिँ अब थोरै नै पकाउँछु, ए पार्छु। थोरै नै भन्दा चाहिँ के थोरै थोरै पानी लगाउनु पर्यो। 3 पानी भयो भने अब चाहिँ म 1 पानी मात्रै लाउँछु न, म 3 पानीमै निकालिदिन्छु होला सायद, किनभने जाँड थोरै थियो नि त, जाँड पनि अमिलो भइसकेको थियो। त्यही भएर मैले चाहिँ यसो रक्सी पो पारिदिउँ कि भनेर रक्सी पार्दैछु साथीहरू। किनभने अब जाँड मात्रै दियो भने चाहिँ सुँगुर मात्छ अरे नि त, त्यही भएर अब जाँड दिनु मिलेन, त्यही भएर मैले चाहिँ रक्सी पार्दैछु साथीहरू यहाँ। अनि अमिलो न अमिलो जाँड थियो, अब जाँड पनि त्यतिकै मान्छेलाई जाँड दियो भने पनि त्यो अमिलो न अमिलो त्यो चुक मिसाए जस्तै छ नि त, कागती ट्याङ्गा मिसाए जत्तिकै अमिलो चुक छ। त्यही भएर मैले चाहिँ रक्सी पारेको साथीहरू। यो रक्सी पनि अमिलो हुने हो, थाहा छैन, म चाहिँ खाँदिनँ, तर बास्ना चाहिँ मिठो मिठो आइरहेछ साथीहरू होइन। अब तर कहाँबाट चुह्यो क्या हो, सास गयो क्या हो, अफ डङ डङ रक्सी गनाइरहेछ साथीहरू। र अहिले चाहिँ अब एक पानी अब यतिमै निकालिदिनु पऱ्यो साथीहरू। यो चाहिँ कोदोको मात्रै रक्सी हो, किन जाँड चाहिँ मैले कोदोको मात्रै पकाएको थिएँ। कति भने सायद यो जाँड पकाएको चाहिँ मैले 2 महिना जति नै भयो होला होइन। अस्तिसम्म त मिठो न मिठो थियो, अनि अब त्यो हात लगाएपछि चाहिँ जाँडहरू कुनै कुनै जाँड चाहिँ अमिलिहाल्दो रहेछ, त्यही भएर यो चाहिँ अमलिएछ क्या, धेरै नै अमिलो भएछ। त्यही भएर अहिले म रक्सी पार्दैछु साथीहरू। कति झर्छ, थोरै झर्छ होला, मलाई त रक्सी नै झर्दैन, उही त्यत्तिकै किन जाँड फ्याल्नु भनेर मात्रै हो साथीहरू। यो केटाकेटी किन चकचक गरेको? केटाकेटीहरू धेरै चकचक गर्छ फोहोर बनाएर। केटाकेटीहरूलाई अहिले कुटे खान्छ है, कुटे कुटे। अब दसैँ पनि आउनु आँट्यो साथीहरू होइन, सबै घरहरू यस्तो घारी घारी छ होइन। यो चाहिँ हुन त फुलै फुल हो, तर अलिअलि चाहिँ झारहरू काट्नुपर्ने हुन्छ होइन। घारी नै जस्तो भइरहेछ नि, बर्खा लागेपछि यस्तै हुन्छ साथीहरू सबैको होइन, हाम्रो मात्रै होइन, तपाईँहरूको मात्रै होइन, सबैको यस्तै घारी हुन्छ बर्खामा चाहिँ। तर ठिकै छ, हरियाली राम्रो देखिन्छ नि त। हेर्नुहोस्, मैले चाहिँ तिन पानी रक्सी पारेको कोदोको मात्रै होइन। हेर्नुहोस्, ठ्याक्कै 3 बदल अलिकति भएछ साथीहरू।
यो चाहिँ मैले यो चाहिँ तर बदल चाहिँ बाहिर मात्रै फोहोर देखिएको, भित्र त सबै छ है। र अहिले चाहिँ मैले रक्सी पर्दैन होला भनेर मैले त्यत्तिकै पारेको थिएँ नि त, त्यत्तिकै भन्दा त्यो सुँगुरलाई कट हुन्छ भनेर मैले पारेको थिएँ होइन। देख्न सक्नुहुन्छ होइन, यो चाहिँ एक बदल ए दुई बदल एक माना जान्छ यहाँ चाहिँ। ए जाँदैन है,
जान्छ दुई बोतल एक महिना।
2.5 लिटरको होइन त, यो 1.5को पो त।
डेढको चाहिँ सानो हुँदैन नि।
ल यो त जम्बू होइन त, यो त 1.5को पो त।
डेढको।
अब चैक्यो।
यो त 1.5को हो, यो जम्बू होइन।
अनि कहाँ यो दुई बोतल कहाँ एक बोतल एक महिना मात्र जान्छ त्यो।
यहाँ दुई बदल अलिकति जान्छ होला, दुई बदल एक पावा जति जान्छ है, कति जान्छ रक्सी चाहिँ।
दुई बोतल एक महिना।
यो त जम्बू होइन, जम्बूमा चाहिँ 2.5 लिटर जान्छ। अब यहाँ पनि छ अलिकति, यहाँ पनि छ अलिकति चाहिँ, एक बदल पनि धेर हुने रहेछ यहाँ त।
अनि के एकछिन बोक न बहिनी। अघिको
तिन पाने रक्सी पारेको त कति धेरै परेछ।
घर पनि कस्तो सफा
कान्छी
यो त हाम्रो ऊ के अरे किचन, यहाँभित्र किचन छ नि त, त्यही भएर यहाँ बाहिर रक्सी पार्ने ठाउँ हो, त्यही भएर आमामा रक्सी त कडा परेछ।
कटेछ नि।
मेरो बहिनीलाई सोतर काम जान्ने
दिएन दिदीको दिदीको
यो त एक बदल पनि बढी हुने रहेछ हौ।
कहाँ जाने त चाहिँ? एकछिन दिइहाल्छ अरे क्या, एकछिन दिइहाल्छ अरे।
दिन्छ हौ, दिन्छु।
त्यसो तान्नु त नमिठो हुँदो रहेछ। अहिले हामी दोकान जानुपर्छ ल, मेरो मम्मीले बोकिरहेको
सपनामा
दुईटा।
एक बोतल अलि रहेछ कि छ धेर पनि हुने रहेछ।
एक बदल धेर पनि रहेछ। पोख्यो पोख्यस मलाई त रक्सी। एक बदल यसमा, यो चाहिँ 1.5को त्यो ड्यु हुन्छ नि, 1.5को
म त
बहिनी बोकिहाल्नु, म सोतर काम जानुपर्ने क्या।
बदलको एक बदल, अनि यो सानो बदलको एक बदल रक्सी झरेछ।
एन्सरी हिजो तपाईँहरूले होइन लिएर कहाँ राख्नुभयो?
यो चाहिँ 3 पानेको मात्रै, 3 पाने रक्सी प्योर कन्नेको हो साथीहरू, 3 पाने मात्रै यो चाहिँ।
कुन दोरी हौ?
3 बदल एक पावा कि 3 बदल एक माना कसो परेछ साथीहरू होइन।
खोर्सानी त छैन हाम्रो त।
यस्तै यस्तै कामहरू गर्दै हाम्रो चाहिँ दिनहरू बितिरहेछ साथीहरू।
कोही टिप्नु
हँसिया
हजुरहरूलाई पनि कस्तो
मात्र
क्या यो चाहिँ
छ
कलिलै मात्र छ।
हँसिया।
हजुरहरूको? र हाम्रो चाहिँ अब सकेको,
यसले काट्नु
ल टिप्नु ल।
अब यो कट निकाल्ने अनि सुँगुरलाई दिनुपर्ने छ चारो।
यो झोला भयो नि, यति यतिको झोला भयो
ल साथीहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नु नभुल्नु होला भन्दै अहिले हजुरहरूबाट
खुर्सानी खुर्सानी कस्तो हुन्छ अहिले म तँलाई अहिले देखाउँछु। ल्याएको छ तिमीले? रप्पो मलाई त एकजना
बिन्ताहरूको प्लास्टिक यति छ
छुट्टिन चाहन्छु।
ल्याइदिएको छ होइन।
होइन, बिन्ताहरूको प्लास्टिक यति यति।
हस् त, बाई बाई।